समाजका लुकेका सत्य उजागर गर्ने, जनताका सवाललाई बुलन्द बनाउने र राष्ट्रिय महत्त्वका विषयमा गहिरो विश्लेषण गर्ने विशेष कार्यक्रम हाम्रो सरोकारमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म मीरा साउ। रूपन्देही जिल्ला अदालतले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछाने विरुद्ध चलेको सङ्गठित अपराध तथा सम्पत्ति शुद्धिकरणको अभियोग फिर्ता लिएसँगै यसको यतिबेला विरोध भइरहेको छ। यसअघिसम्म सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा खेपिरहेका रविले सरकारमा आएपछि भने उन्मुक्ति पाएको भन्दै न्यायालयमाथिको खुल्ला हस्तक्षेपको आरोप लाग्न थालेको छ। अदालतको यो निर्णयसँगै रवि मात्रै होइन, जीबी राई र कुमार रम्तेल लगायतका व्यक्तिहरू पनि सहकारी ठगी बाहेकका अन्य अभियोगबाट मुक्त भएका छन्। यसले न्यायप्रतिको आम जनताको भरोसालाई नै धुजा धुजा पारिदिएको छ। यति मात्रै होइन, यस निर्णयले आम नागरिकमाझ एउटा गम्भीर प्रश्न उब्जाएको छ, के नेपालमा न्याय अब सत्ताको दासी बनेको हो? अदालतको पछिल्लो फैसलासँगै रवि लामिछाने, जीबी राई र कुमार रम्तेल विरुद्ध लगाइएका सबैभन्दा शक्तिशाली र गम्भीर अभियोगहरू सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण फिर्ता भएका छन्। यो कुनै सामान्य कानुनी प्रक्रिया मात्रै होइन, बरु अभियुक्तहरूलाई सुरक्षित अवतरण गराउने एउटा सुव्यवस्थित बाटो हो। अब उनीहरूमाथि केवल सहकारी ठगीको सामान्य मुद्दा मात्रै चल्नेछ, जसले सजाय र कानुनी जटिलता तुलनात्मक रूपमा निकै कमजोर हुन्छ। जुन सरकारले सुशासन र न्याययुगको नारा लिएर सत्ताको बागडोर सम्हाल्यो, त्यही सरकार आज आफ्नै नेतालाई बचाउन न्यायालयको घाँटी निमोठ्न उद्धत देखिन्छ। प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले भित्रभित्रै सरकारी वकिल र न्यायालयका कर्मचारीसँग साँठगाँठ गरेर प्रमाणहरूलाई कमजोर बनाएको र अभियोगहरू नै खारेज गराउन मुख्य भूमिका खेलेको आरोप नै लागिरहेको छ। आफ्नै पार्टीको सभापतिलाई बचाउन राज्यको ढुकुटी र शक्तिको यसरी दुरुपयोग हुनेले नयाँ शक्ति भनिएकाहरूको कुरूप अनुहार उदाङ्गो पारिदिएको छ। महिनौदेखि फरार रहेका र अन्तर्राष्ट्रिय स्तरमै खोजी भइरहेका जीबी राईलाई पक्राउ गर्नुको साटो उनीमाथि लागेका गम्भीर अभियोग नै हटाउनुले यो काण्डमा कति ठूलो राजनीतिक लेनदेन भएको छ भन्ने प्रश्न पार्छ। यो फैसलाले जीबी राईलाई नेपाल फर्केर ससम्मान समाजमा स्थापित गर्ने वातावरण नै तयार पारिदिएको छ। हजारौं गरिब बचतकर्ताको रगत र पसिनाको पैसाले मोज मस्ती गर्नेहरूलाई राज्यले नै संरक्षण दिनु न्यायको उपहास मात्र होइन, यो त लोकतन्त्रमाथिको नाङ्गो नाच नै हो। अदालतको यो निर्णयले रवि लामिछानेका समर्थकहरूलाई त खुसी तुल्याएको होला, तर न्यायको पक्षमा उभिने आम नेपालीका लागि भने यो एउटा कालो दिन साबित बनेको छ। बालेन र रविको यो आपसी स्वार्थको सम्झौताले भोलिका दिनमा कस्तो राजनीतिक मोड लिन्छ त्यो त समयले नै बताउला, तर हाललाई भने सहकारी पीडितहरूको विश्वासलाई धुजा धुजा पारिदिएको छ। विस्तृतमा यो रिपोर्ट।
रवि लामिछाने र जीबी राईलाई ‘क्लिन चिट’ दिने षड्यन्त्र, न्यायपालिकामाथि बालेन सरकारको नाङ्गो हस्तक्षेप। रवि लामिछाने विरुद्धका हरेक मुद्दामा उनलाई ‘क्लिन चिट’ दिने जुन निर्लज्ज नाटक मञ्चन भइरहेको छ, त्यो केवल कानुनी प्रक्रियाको मजाक मात्र होइन, यो सिधै नेपालको न्याय प्रणालीमाथि भएको नाङ्गो हमला हो। सङ्गठित अपराध जस्तो गम्भीर अभियोगबाट उनलाई उन्मुक्ति दिने सरकारी निर्णय यो कुनै चमत्कार होइन, यो सरासर न्यायको हत्या हो। हिजो यही अदालतले उनलाई पक्राउ गर्न आदेश दिँदै अनुसन्धान अघि बढाएको थियो, तर आज त्यही न्यायको आसनमा बसेर रवि लामिछानेलाई सफाया दिँदैछ। यो कस्तो लाजमर्दो खेल हो? न्यायको तराजु यति सस्तो भइसकेको हो कि यसलाई शक्तिशालीको इच्छा अनुसार झुकाउन सकियोस्? यो प्रश्न सिधै अहिलेको बालेन सरकारतिर सोझिएको छ। के तिमीहरूले न्यायालयलाई आफ्नो गोजीको संस्था बनाएका हौ? अब यो केवल रवि लामिछानेको मात्र मुद्दा रहेन, यो समग्र न्याय प्रणालीको छातीमा हानिएको छुरा हो। सहकारी ठगी प्रकरणका मुख्य अपराधी देशका हजारौं गरिब जनताको पसिना चुसेर फरार रहेका जीबी राईलाई पनि एकपछि अर्को मुद्दाबाट मुक्ति गरिँदैछ। अपराधी सूचीमा रहेका देशका ठगहरूलाई कानुनी प्रक्रियाको नाममा बचाउने यो धृष्टता कसरी स्वीकार्य हुन्छ? जीबी राई जस्ता पापीहरूलाई उन्मुक्ति दिने र रवि लामिछानेलाई ‘क्लिन चिट’ दिलाउने यो श्रृङ्खलाले स्पष्ट देखाउँछ कि न्यायपालिका अब निष्पक्ष छैन। यो केवल राजनीतिक प्रभाव र सरकारी हस्तक्षेपको नग्न प्रदर्शन हो। यो कुन नैतिकताको सरकार हो जसले अपराधीलाई संरक्षण दिन्छ र पीडितलाई रुवाउँछ? बालेन सरकार, तिमीहरूले न्यायको नाममा अन्यायको खेती गर्दैछौ। यो केवल न्यायपालिकाको स्वतन्त्रतामाथिको आक्रमण मात्र होइन, यो लोकतन्त्रको आधारशिलामाथि भएको प्रहार हो। जब सरकार र न्यायालय बीचको लक्ष्मण रेखा भत्काएर सत्तामा हुनेहरूले कानुनलाई आफ्नो खेलौना बनाउँछन्, तब जनताको विश्वास मर्छ, लोकतन्त्रको जरा सुक्छ। के बालेन सरकारले यही अराजकता र अन्यायको शासन चाहन्छ? के यो सरकारले न्यायालयलाई आफ्नो निजी स्वार्थका लागि प्रयोग गर्दैछ? रवि लामिछाने र जीबी राईको मुद्दामा भइरहेको यो श्रृङ्खलाबद्ध उन्मुक्तिले स्पष्ट संकेत गर्छ कि न्यायालय अब सरकारको कठपुतली बनेको छ। न्याय खोज्ने जनताको आँसुलाई बेवास्ता गर्दै यो सरकारले अपराधीहरूलाई संरक्षण दिइरहेको छ। यो स्थिति अत्यन्त भयानक छ। जब न्यायपालिकामाथि जनताको विश्वास उठ्छ, तब देशमा विद्रोहको ज्वाला दन्किन्छ। कानुनको शासनलाई खुल्लम खुल्ला उपहास गर्दै भ्रष्टहरूलाई उन्मुक्ति दिने र शक्तिशालीलाई बचाउने यो प्रवृत्तिले नेपाललाई अराजकताको गहिरो खाडलमा धकेलिरहेको छ। बालेन शाह नेतृत्वको वर्तमान सरकारले यसको नैतिक र राजनीतिक मूल्य चुकाउनु पर्नेछ। न्यायपालिकाको स्वतन्त्रता रक्षा गर्नु र जनताको विश्वास कायम राख्नु वर्तमान सरकारको कर्तव्य हो, तर यो सरकार कर्तव्यबाट पूर्ण रूपमा च्युत भइसकेको छ। यो न्यायको हत्या हो, यो कानुनको धज्जी हो, यो लोकतन्त्रको चिरहरण हो। अब जनता जाग्ने छन्, न्यायको लागि बुलन्द आवाज उठाउने छन्। यो अन्यायको राज धेरै दिन टिक्ने छैन।
नेपाली राजनीतिको नयाँ शक्ति दाबी गर्ने राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाभित्र यति बेला एउटा यस्तो अदृश्य ज्वालामुखी बलिरहेको छ जुन कुनै पनि बेला विस्फोट हुन सक्छ। बाहिरबाट हेर्दा एक ढिक्का भएर लागेको देखिए पनि पार्टीभित्र सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन्द्र शाह बीचको शक्ति सङ्घर्षले घन्टीलाई नै दुई टुक्रा पार्ने खतरा बढेको छ। पुरानोलाई स्थापित गर्ने एजेन्डा बोकेको पार्टी अहिले आफैभित्रको सेटिङ, गुटबन्दी र कुर्सीको मोहमा नराम्रोसँग फसिरहेको छ। वडा र पालिकाका तहसम्म रवि लामिछानेको एकलौटी कमान्ड देखिए पनि प्रदेश अधिवेशनसम्म आइपुग्दा भने समीकरण बदलिएको छ। प्रधानमन्त्री बालेन्द्र शाह निकटस्थहरूले आफ्नो बलियो पकड बनाउन सफल भएका छन्। बागमती र कोशी प्रदेशका अधिवेशनहरू यसको ज्वलन्त उदाहरण हुन्। कुनै प्यानल नै नबनाई चुनावमा जान भनिए पनि भित्रभित्रै रवि पक्ष र बालेन पक्ष बीचको काटमारले पार्टीका निष्ठावान कार्यकर्ताहरू रुष्ट बनिरहेका छन्। बाराको स्थानीय नेतृत्व चयनमा देखिएको विवाद रास्वपाको पतनको पहिलो संकेत मानिन्छ। त्यही विवादको पराकम्पन कोशी प्रदेशसम्म पुग्यो, जहाँ सभापतिकी बलियो उम्मेद्वार गोमा तामाङलाई बालेन पक्षलाई सघाएको आरोपमा आफ्नैले हराए। राजनीतिबाटै सन्यास लिने गोमाको घोषणाले रास्वपाभित्र नयाँ भनिएका नेताहरू कतिसम्म पुरानो शैलीको खुट्टा तान्ने प्रवृत्तिमा लिप्त छन् भन्ने छर्लङ्ग पारेको छ। अर्कोतर्फ सभापति रवि लामिछानेको पछिल्लो भारत भ्रमणले रास्वपाभित्रको गुटबन्दीलाई सडकमा ल्याइदिएको छ। आफ्नै पार्टीको सरकार छ, आफ्नै पार्टीका प्रधानमन्त्री छन्, तर सरकारका प्रवक्ताले भने यो भ्रमणसँग सरकारको कुनै सम्बन्ध छैन भन्दै सार्वजनिक रूपमै पल्ला पन्छाउनुले पनि रवि र बालेन बीचको संवादहीनता र अविश्वासलाई पुष्टि गर्दछ। दिल्लीको रातो कार्पेटमा रविले पाइला टेक्दै गर्दा काठमाडौँमा बालेन पक्षधरहरूले त्यसलाई व्यक्तिगत महत्वाकांक्षाको संज्ञा दिनुले पार्टीभित्र समानान्तर सत्ता चलिरहेको संकेत गर्छ। सुशासनको चर्को नारा दिएर सत्तामा पुगेका रास्वपाका कतिपय मन्त्री र प्रभावशाली सांसद नै अहिले सेटिङको खेलमा लागेको सनसनीपूर्ण तथ्यहरू पनि बाहिरिरहेका छन्। बाहिर कार्यकर्तालाई स्वच्छ राजनीतिको पाठ सिकाउने तर भित्रभित्रै पुराना दलका नेताहरूसँग मिलेर ठेक्का पट्टा र नियुक्तिमा भागभन्डा गर्ने प्रवृत्तिले रास्वपाको कोर भ्यालुमै प्रहार गरेको छ। प्रधानमन्त्री बालेन शाह यो खेलबाट रुष्ट हुनु र रवि लामिछानेले आफ्ना खास मान्छे बचाउन खोज्नु नै अहिलेको मुख्य प्रश्न हो। रास्वपा अहिले एउटा यस्तो बाटोमा छ जहाँबाट एउटा बाटो विभाजनतर्फ जान्छ भने अर्को बाटो सुधार गर्नुपर्ने तर्फ। यदि रवि लामिछानेले आफ्नो एकलौटी कार्यशैली नत्याग्ने र बालेन शाह पक्षले पार्टीमा आफ्नो हैसियत खोजिरहने हो भने आगामी महाधिवेशन रास्वपाका लागि एकताको उत्सव होइन, बरु विभाजनको रणभूमि बन्ने पक्का छ। विस्तृतमा यो रिपोर्ट।
रास्वपा भित्रको महाभारत, रवि भर्सेस बालेनको अदृश्य युद्ध। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा भित्रको आन्तरिक कलह अहिले तल्लो तहदेखि केन्द्रसम्म सतहमा आएको छ। रास्वपा भित्रको यो महाभारत कुनै नयाँ कथा होइन, यो त केवल सत्ता र शक्तिको स्वार्थले जेलिएको एउटा नाटक हो, जहाँ रवि र बालेन दुई पात्र मात्र हुन्। नयाँ शक्तिको खोल ओढेर आएका यिनीहरूले परिवर्तनको नारा दिएर जनतालाई झुक्काएका छन्। प्रदेश अधिवेशनहरूमा रवि पक्ष र बालेन पक्षको जुन लडाईँ देखियो त्यो पार्टीको सिद्धान्त र विचारको लडाईँ थिएन, त्यो त केवल आफ्ना मान्छेलाई पदमा पुर्याएर लुटको स्वर्ग बनाउने दाउपेच मात्र थियो। कोशीमा सरिङ तामाङले राजनीति त्याग्नुपर्ने अवस्था आउनु र बागमतीमा चुनाव स्थगित हुनुले यो पार्टी कति खोक्रो छ भन्ने देखाउँछ। महामन्त्रीहरू खिचडी पकाएर बसेका छन् रे। यो त खिचडी होइन, यो त जनताको भविष्यमाथिको खेलबाड हो। यिनीहरूले स्वच्छ प्रतिस्पर्धाको नारा दिएर जनतालाई भ्रममा पारे, तर मधेस र लुम्बिनीमा मन्त्री र सांसदहरू आफ्नै गुटबन्दीमा लागेर आफ्ना मान्छे जिताउन जे जस्तो हरकत गरे त्यसले उनीहरूको लोकतान्त्रिक चरित्रको धज्जी उडाएको छ। यो त जसको शक्ति उसको भक्ति भन्ने पुरानो रोगको नयाँ संस्करण मात्र हो। यो नयाँ पार्टी होइन, यो त पुरानै संस्कार बोकेको पुरानै पात्रहरूको जमात मात्र हो, जसले परिवर्तनको नारालाई आफ्नो स्वार्थ सिद्ध गर्ने हतियार बनाएका छन्। प्रधानमन्त्री बालेन शाहले सरकार चलाउन केही सहज महसुस गरे भनिन्छ, तर उनका मन्त्रीहरूको कार्यशैलीले उनको सुशासनको नारालाई गिज्याइरहेको छ। गृहमन्त्री सुदन गुरुङले सुकुम्बासी व्यवस्थापनमा भएको गल्ती स्वीकार गरेर माफी मागे। यो उनको सस्तो लोकप्रियता कमाउने चाल मात्र हो। आखिर डोजर चलाउँदा घर बाहर विहीन हुने हजारौं जनताको आँसुको हिसाब कसले राख्छ? सुकुम्बासीको नाममा राजनीति गर्ने अनि फेरि उनीहरूलाई नै सडकमा ल्याउने यो कस्तो सुशासन हो? यो त जनताको घाउमा नुन छर्कने काम मात्र हो। अर्कोतर्फ अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको हालत हेर्नुस्। विज्ञ भनिएका उनले करका दर हेरफेर र इबी गाडी आयातको प्रकरणमा स्पष्टीकरण दिँदा दिँदै रक्षात्मक बनेका छन्। प्रतिपक्षले संसदीय छानबिनको माग गर्दा पनि प्रधानमन्त्रीले उनलाई काँध हाल्ने सम्भावना छैन रे। यो त काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ भन्ने जस्तै हो। जनतालाई करको भारी बोकाएर आफू भने विलासितामा रमाउने यस्तो सरकारले कसरी सुशासन दिन्छ? यो अर्थमन्त्री होइन, यो त कर मन्त्री हो, जसले जनताको रगत पसिना चुस्न मात्र जानेको छ। इबी गाडी आयात घोटाला जस्ता काण्डहरूमा उनको संलग्नताको गन्ध आउनुले उनको विज्ञतामाथि नै प्रश्न चिन्ह खडा भएको छ। संसदभित्रको वातावरण पनि सरकारका लागि अनुकूल छैन। प्रतिपक्षी नेता भीष्मराज आङदेम्बेले सरकारलाई ऐना देखाएर सुशासनको नारा र व्यवहार बीचको खाडललाई उदाङ्ग पारेका छन्। सुकुम्बासी बस्तीमा डोजर चलाउँदा भएको मानवीय क्षति र शिक्षा स्वास्थ्यमा लगाइएको अतिरिक्त करले जनता आक्रोशित छन्। सांसद अमरेश कुमार सिंहले त बजेटलाई फुलेको बेलुन भनेर सही कुरा भनेका छन्। यो विज्ञ अर्थमन्त्रीले गरिब र दलितको मुद्दामा किन बेवास्ता गरे? संसद त केवल रबर स्ट्याम्प बनेको छ, जहाँ जनताको आवाज होइन सत्ताको स्वार्थ मात्र गुन्जिन्छ। बालुवाटारमा विलासिताका सामान खरिद गर्ने बजेट र स्मार्ट सेल घोटालामा सत्ता पक्षकै सांसदको नाम आउनुले यो सरकारको नैतिकता कति तल झरेको छ भन्ने देखाउँछ। यो जनताको सरकार होइन, यो त भ्रष्टाचारीको सरकार हो। अन्ततः रास्वपाले आफ्नो सैद्धान्तिक धरातल र विधानको नयाँ मस्यौदा तयार पारे पनि पार्टीभित्रको यो शक्ति सङ्घर्ष महाधिवेशनसम्म अझै चर्किने निश्चित छ। एक व्यक्ति एक पदको अवधारणाले रवि लामिछाने र बालेन शाह पक्षबीचको टकरावलाई अझै जटिल बनाउन सक्छ। सत्ता सञ्चालनमा बालेन शाहले देखाएको लचकता र प्रतिपक्षको घेराबन्दीका बीच सरकारले आफ्ना मन्त्रीहरूमाथि उठेका प्रश्नको चित्तबुझ्दो जवाफ दिन अनिवार्य छ। पार्टीभित्रको गुटबन्दी र सरकारमाथिको अविश्वासलाई समयमै सम्बोधन नगरे दुई तिहाईको जनमतको अपेक्षा र सरकारको कार्यशैली बीचको दूरी अझै बढ्ने निश्चित देखिन्छ। यो त केवल एउटा सुरुवात मात्र हो। यो महाभारत अझै धेरै लामो चल्नेछ, तर यसको अन्त्यमा जनताले नै न्याय गर्नेछन्। परिवर्तनको नारा दिएर आएका यिनीहरूको असली अनुहार अब जनताले देखिसकेका छन्। जोगीको घरमा सुनको थाल भने जस्तै यिनीहरूले सादा जीवन उच्च विचारको नारा दिए पनि विलासितामा रमाएका छन्। लोकतन्त्रको कुरा गर्ने तर गुटबन्दीमा रमाउने यिनीहरूको दोहोरो चरित्र जनताले बुझिसकेका छन्। अब जनताले नै निर्णय गर्नेछन् यो महाभारत कसरी टुङ्गिन्छ भनेर। यो महाभारतको अन्त्य जनताको विजय र यी पाखण्डीहरूको हारबाटै हुनेछ।
विश्वकप फुटबल सुरु भएपछि नेपालका चिया पसलदेखि सामाजिक सञ्जालसम्म जुन उत्साह देखिन्छ त्यो नेपाली फुटबलको दयनीय अवस्था हेर्दा एउटा नमिठो व्यङ्ग्य जस्तो लाग्छ। एकातिर नेपाली प्रशंसकहरू मेसी र रोनाल्डोका लागि रातभर अनिदो बस्छन् भने अर्कोतर्फ आफ्नै देशका प्रतिभावान खेलाडीहरू भविष्य नदेखेर झोला बोकी खाडी सहितका अन्य मुलुक पलायन भइरहेका छन्। नेपालको एकमात्रै अन्तर्राष्ट्रिय स्तरको दशरथ रङ्गशालाको अवस्था यति नाजुक छ कि एफसीले यसलाई खेल अयोग्य घोषित गर्यो। फलस्वरूप नेपालले आफ्नो होम गेम भुटानमा भाडा तिरेर खेल्नु पर्यो। यो भौतिक पूर्वाधारको अभाव मात्र नभई राज्यको खेलप्रतिको चरम उदासीनता र राष्ट्रिय अपमान हो, जसले गर्दा खेलाडीमा निराशा छाएको छ। यसको फलस्वरूप पछिल्लो 2 वर्षमा मात्रै 40 भन्दा बढी पहिलो रोजाइका खेलाडीहरू जस्तै सुजल श्रेष्ठ, विमल घरती मगरदेखि दिनेश राजवंशीसम्म देश छाड्न बाध्य भएका छन्। मासिक 15,000 तलबले जीवन नचल्ने र घाइते हुँदा उपचार समेत नपाउने अवस्थाले गर्दा फुटबल अहिले रहर त बनेको छ, तर करियर बन्न सकिरहेको छैन। जतिबेला नेपाली क्रिकेटले नेपाल प्रिमियर लिग एनपीएल मार्फत व्यावसायिक फड्को मारिरहेको छ, फुटबल भने अखिल नेपाल फुटबल सङ्घ एन्फाभित्रको आन्तरिक कलह र भ्रष्टाचारमा रुमलिरहेको छ। फुटबलमा योजनाविहीन लिग र पदाधिकारीहरूको शक्ति सङ्घर्षले गर्दा फिफा र एएफसीको प्रतिबन्धको तरबार सधैँ झुन्डिरहन्छ। फुटबलमा दर्शकको कमी छैन, तर त्यो दर्शकलाई मैदानसम्म तान्ने र खेलाडीलाई उद्योगको रूपमा विकास गर्ने भिजन नेतृत्वमा देखिँदैन। विदेशी लिगमा पैसा खर्च गर्ने कर्पोरेट हाउसहरूलाई घरेलु फुटबलमा भित्र्याउन एन्फा पूर्णत असफल देखिन्छ। अत नेपाली फुटबल अहिले कोमामा छ भन्दा फरक नपर्ला। विश्वकप 2026 को होटिङ गरिरहँदा हामीले बुझ्नुपर्छ कि जबसम्म फुटबलमा राजनीतिक हस्तक्षेप अन्त्य हुँदैन, खेलाडीको आर्थिक सुरक्षा सुनिश्चित हुँदैन र पूर्वाधारमा इमान्दार लगानी गरिँदैन, तबसम्म नेपाली फुटबल केवल अरूको खेलमा ताली बजाउने दर्शकको भिडमा मात्रै सीमित रहनेछ। यो रिपोर्ट हेरौँ।
अरूको विश्वकपमा रातभर हुटिङ, आफ्नै रङ्गशाला भने भुटानमा भाडामा। नेपाली फुटबलको कुरूप ऐना। कतार विश्वकपको धङधङे सेलाउन नपाउँदै फिफा विश्वकप 2026 को रङ्गीन ज्वरोले नेपाली गल्ली, चिया पसल र सामाजिक सञ्जाललाई कसिलो गरी बेरिरहँदा घरेलु मैदान दशरथ रङ्गशाला भने एउटा कुरूप, सुनसान र व्यवस्थापकीय दुर्दशाको प्रतिबिम्ब बनेर उभिएको छ। एकातिर नेपाली खेलप्रेमीहरू निन्द्रा त्यागेर लामिन यमालको जादुमय खेल वा क्रिस्टियानो रोनाल्डोको लास्ट डान्सको साक्षी बन्न टेलिभिजन स्क्रिनमा आँखा गाडिरहेका बेला अर्कोतिर आफ्नै देशका मेसी र रोनाल्डो बन्न सक्ने ऊर्जावान प्रतिभाहरू भने रङ्गशालाको हिलो र एन्फाको राजनैतिक हिलो दुवैबाट दिक्क भएर पासपोर्ट बनाउने लाइनमा उभिन बाध्य छन्। यो नेपाली फुटबलको इतिहासकै सबैभन्दा निराशाजनक र विरोधाभासपूर्ण अध्याय हो, जहाँ खेलको क्रेज बजारमा त आकाशिएको छ, तर राष्ट्रिय टोलीको भविष्य भने खाडी र अस्ट्रेलियाको श्रम बजारमा ओह्रालो लागिरहेको छ। नेपाल प्रिमियर लिग एनपीएल मार्फत क्रिकेटले जुन लोभलाग्दो व्यावसायिक छलाङ मार्यो, त्यसको ठिक विपरीत फुटबल भने अखिल नेपाल फुटबल सङ्घ एन्फाभित्रको चरम आन्तरिक कलह, भ्रष्टाचार र अनियमितताको मैदान बनेको छ। पछिल्लो 2-3 वर्षको तथ्याङ्कलाई मात्रै हेर्ने हो भने पनि सुजल श्रेष्ठ, रञ्जित धिमाल, तेज तामाङ, दिनेश राजवंशी, विशाल राई र हेमन गुरुङ जस्ता राष्ट्रिय टोलीका स्थापित र ऊर्जावान 40 भन्दा बढी पहिलो रोजाइका खेलाडीहरूले खेल जीवनको उचाइमै रहँदा देश छोडेर अस्ट्रेलिया पलायन हुनु पर्यो। यसरी अन्तर्राष्ट्रिय स्तरमा देशको प्रतिनिधित्व गर्ने ए डिभिजनका खेलाडीहरूले नै बिना भविष्य केवल 15,000 रुपैयाँ मासिक तलबका भरमा जीवन धान्नुपर्ने र खेलका क्रममा घाइते हुँदा औषधि उपचार समेत आफै गर्नुपर्ने पीडादायी अवस्थाले गर्दा नै खेलाडी पलायनको बाढी आएको हो। अझ लज्जास्पद विषय त के छ भने देशमा एएफसीको न्यूनतम अन्तर्राष्ट्रिय मापदण्ड पूरा गर्ने एउटै पनि रङ्गशाला नहुँदा नेपालले एएफसी च्याम्पियन्स लिग 2 जस्ता प्रतिष्ठापूर्ण खेलहरूको होम गेम समेत भुटानको चाङलिमिथाङ रङ्गशालामा गएर खेल्नुपर्ने बाध्यता सिर्जना भयो।
जसले राज्यको खेलकुद नीति र भौतिक पूर्वाधारको वास्तविक खोक्रोपनलाई उदाङ्गो पारिदिएको छ। योजनाविहीन लिग, फिफा र एएफसीको बारम्बारको निलम्बनको चेतावनी र खेलाडीलाई भन्दा पदाधिकारीको गोजी भर्ने प्रवृत्तिले गर्दा प्रतिभा भएर पनि नेपाली फुटबल मैदानमा केवल दिशाहीन कुदाई जस्तो मात्र देखिन थालेको छ। झापा, मोरङ र सुदूरपश्चिमका कुना काप्चामा विदेशी स्टारहरूलाई मात दिने क्षमता भएका हिरा जस्ता खेलाडीहरू जन्मिए पनि राज्यले उनीहरूलाई चिन्न र खोज्न त परै जाओस्, टिकाइ राख्ने सामान्य वातावरण समेत दिन सकेन। तसर्थ विश्वकप 2026 को यो वैश्विक महाकुम्भको रोमान्समा झुमिरहँदा हामीले बिर्सनै नहुने तितो सत्य के हो भने जबसम्म राजनीतिक हस्तक्षेपको अन्त्य गरी एन्फामा क्यान जस्तै कुशल र व्यावसायिक नेतृत्व आउँदैन र खेलाडीको सुरक्षित आर्थिक भविष्यको ग्यारेन्टी गरिँदैन, तबसम्म नेपाली फुटबलको पुनरुत्थान सम्भव छैन। अन्यथा नेपाल सधैँ अरूको विश्वकपमा हुटिङ गर्ने र आफ्ना प्रतिभालाई विदेशी श्रम बजारमा सस्तोमा बेच्ने मूकदर्शक मात्र बनिरहनेछ।
नेपालको शैक्षिक क्षेत्र फेरि एकपटक एउटा ठूलो दुर्घटनाको संघारमा उभिएको छ। सरकार र शिक्षकहरू बीच भएका विगतका सहमतिहरू कार्यान्वयन नभएपछि देशभरिका शिक्षक कर्मचारी फेरि आन्दोलनमा उत्रिएका छन्। 29 दिनसम्म काठमाडौँको सडक तताउँदा गरिएको 9 बुँदे सहमतिलाई सरकारले धोकामा बदलिदिएपछि नेपाल शिक्षक महासंघले फेरि एकपटक आन्दोलनको घोषणा गरेको छ। गत वर्ष चैतदेखि वैशाखसम्म शिक्षकहरूले काठमाडौँमा जुन पसिना बगाए त्यसको मूल्य सरकारले शून्य बनाइदिएको छ। मन्त्री परिषदले नै पास गरेको 9 बुँदे सहमतिलाई लत्याउनुले राज्य शिक्षकलाई बौद्धिक नागरिक होइन दास सम्झिरहेको छ भन्ने पुष्टि नै हुन्छ। शिक्षक र कर्मचारीले सरकारले जेठ 15 गते ल्याएको आर्थिक वर्ष 2083-84 को बजेटप्रति पनि असन्तुष्टि व्यक्त गरेका छन्। शिक्षा क्षेत्रमा कुल बजेटको 20% लगानी हुनुपर्ने महासंघको माग छ। बजेटले प्रारम्भिक बाल शिक्षाका शिक्षक र विद्यालय कर्मचारीको पीडालाई व्यवस्था गरेको तथा शिक्षण सिकाइ अनुदान शिक्षकका लागि महँगी भत्ता समेत सुनिश्चित नगरेको गुनासो उनीहरूको छ। विस्तृतमा यो रिपोर्ट हेरौँ। 2081 चैत 20 देखि 2082 वैशाख 17 गतेसम्म आन्दोलन गरेका शिक्षक कर्मचारी फेरि आन्दोलनमा उत्रिएका छन्। सरकार र शिक्षकहरू बीच पटक पटक सम्झौता त भयो, तर ती सम्झौताहरू कागजमै सीमित भए। काममा कुनै प्रगति नभएपछि शिक्षक र कर्मचारीहरू फेरि सडकमा आउन बाध्य हुँदैछन्। शिक्षकहरूसँग सरकारले 9 बुँदे सहमति गर्दै ती माग पूरा गर्ने बाचा गरेको थियो, तर अहिलेसम्म ती बुँदाहरू लागू भएका छैनन्। सरकारले आफूहरूलाई झुक्क्याएको शिक्षकहरूको भनाइ छ। उनीहरूको सबैभन्दा ठूलो माग भनेकै नयाँ शिक्षा ऐन ल्याउनु हो। पुरानो नियमले अहिलेसम्मको आवश्यकता धान्न सकेको छैन। 2080 सालमै संसदमा विधेयक दर्ता भएको थियो, तर राजनीतिक खिचातानी र संसद विघटन जस्ता कारणले यो ऐन बन्न सकेन। ऐन नआउँदा शिक्षकहरूको सेवा सुविधा र वृत्ति विकास अन्यलमा परेको छ। अहिले 2083-84 को बजेटमा पनि सरकारले शिक्षा क्षेत्रलाई खासै प्राथमिकता नदिएको शिक्षकहरूको गुनासो छ। कुल बजेटको कम्तीमा 20% हिस्सा शिक्षामा छुट्याउनु पर्ने उनीहरूको माग छ। महँगी बढ्दा पनि शिक्षकहरूलाई दिइने भत्ता र अनुदानमा सरकारले वास्ता नगरेको गुनासो उनीहरूको छ। यसैगरी प्रारम्भिक बाल शिक्षाका शिक्षक र विद्यालयका अन्य कर्मचारीहरू धेरै थोरै तलबमा काम गरिरहेका छन्। आफूहरूको पनि पद र तह तोकिनुपर्ने, योग्यता अनुसारको सम्मानजनक तलब र भत्ताको व्यवस्था गर्नुपर्ने माग राखिएको छ। यस्तै 60 वर्ष पुगेर अवकाश हुने कर्मचारीलाई रित्तो हात घर पठाउनुको सट्टा सम्मानजनक विदाई गर्नुपर्ने उनीहरूको माग छ। शिक्षक महासंघले नयाँ रणनीति बनाउँदै बैठक समेत डाकिसकेको छ भने विद्यालय कर्मचारीहरूले आन्दोलनका कार्यक्रमहरू नै घोषणा गरिसकेका छन्। जेठ 28 गतेदेखि शान्तिपूर्ण विरोध गरिरहेका शिक्षकहरूले असार 4 गतेसम्म हातमा कालो पट्टी बाँधेर विद्यालयमा काम गरिरहेका छन्। यस्तै उनीहरूले असार 5 गते देशैभरिका विद्यालयका कामकाज ठप्प पार्ने, असार 6 गतेसम्म पनि आफूहरूका माग पूरा नभए झन कडा रूपमा दोस्रो चरणको आन्दोलन गर्ने चेतावनी दिइसकेका छन्। शिक्षक र कर्मचारीहरूको एउटै गुनासो छ, सरकारले सहमति गर्छ तर काम गर्दैन। उनीहरू यसपटक आश्वासन मात्रै होइन, कार्यान्वयन नै चाहन्छन्। यदि सरकारले बेलैमा वास्ता गरेन भने फेरि विद्यालयको पठन पाठन ठप्प हुने र हजारौं शिक्षकहरू काठमाडौँको सडकमा निश्चित देखिन्छ। सरकारले बारम्बार सम्झौताको नाटक गर्ने तर कार्यान्वयनका बेला भने मुसा जस्तै दुलोमा लुक्ने प्रवृत्ति देखेपछि शिक्षकहरूले अब वार कि पारको लडाई लड्ने घोषणा गरिसकेका छन् र यसको प्रत्यक्ष मार भने निर्दोष विद्यार्थीहरूमा पर्ने देखिन्छ। अब सरकारले केवल आश्वासन दिनुभन्दा शिक्षकहरूका मागलाई गम्भीरताका साथ मनन गरी तुरुन्तै वार्ताको थलोमा बसेर ठोस निकास निकाल्नै पर्छ, अन्यथा यो आन्दोलनले फेरि एकपटक विद्यार्थीको पठन पाठनमा प्रभाव पार्ने देखिन्छ। शिक्षा जस्तो संवेदनशील विषयमा फोहोरी राजनीति गर्ने र शिक्षकहरूलाई सधैँ उपेक्षा गर्ने काम रोकी विद्यालयलाई राजनीतिको अखडा बनाउनुको सट्टा शान्ति क्षेत्र कायम गर्न सरकारले अब खुट्टा कमाउनु हुँदैन, किनभने यदि आज विद्यार्थीको पढाइ बिग्रियो भने यसको मूल्य पुरै पुस्ताले चुकाउनु पर्नेछ। त्यसैले यो संकटलाई बेलैमा नटार्ने हो भने भोलि अवस्था नियन्त्रण बाहिर जाने पक्का छ। सरकारले शिक्षामा लगानीलाई खर्च सम्झिने र शिक्षकलाई भोट बैंक मात्रै ठान्ने प्रवृत्ति नत्यागेसम्म यस्ता आन्दोलनको श्रृङ्खला रोकिने छैन। असार 5 सम्म मौन आन्दोलन गरिरहेका शिक्षक कर्मचारी त्यसपछि भने सडकमा उत्रिने देखिन्छ। त्यसअघि नै सरकारले उनीहरूलाई सहमतिमा ल्याई यसको समाधान खोज्न जरुरी छ। यति भन्दै आजका लागि हाम्रो सरोकारको समय सकिएको छ। हामी निरन्तर सत्यको खोजीमा रहनेछौँ, जनताको आवाजलाई बुलन्द बनाउनेछौँ र न्याय, समानता तथा राष्ट्रिय स्वाभिमानका पक्षमा प्रश्नहरू उठाइरहनेछौँ। तपाईँका सुझाव, प्रतिक्रिया र सरोकारहरू हामीसम्म अवश्य पुर्याउनुहोला। अर्को अङ्कमा थप विशेष रिपोर्टसहित फेरि भेट्नेछौँ। तबसम्मका लागि हामी सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार।